नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु। आज म अलिकति फरक विषय अन्तर्गत तर पनि साङ्गीतिक माहौलमै रहनेछु। म यति बेला ताम्राकार कम्प्लेक्स भित्र छु, फर्स्ट फ्लोर माथि छु म। र मेरो साथमा देखिरहनु भएको छ उहाँ मोडल हुनुहुन्छ, एकदम राम्रो मोडल हुनुहुन्छ। उहाँका गीतहरू, पछिल्ला गीतहरू, चर्चामा रहेका गीतहरू भन्नुपर्दा आऊ गाऊ, तिम्रो पाउजु, नआऊ तिमी सजिएर, भुल भए माफ गर, जाले रुमाल, विभिन्न गीतहरू चर्चामा रहेका छन्। र यिनी चर्चामा गीतहरू हेर्नको लागि तपाईँले चाहिँ युट्युबमा सर्च गर्नुपर्ने हुन्छ। र हामीसँग हुनुहुन्छ अतिथि कलाकार पनि हुनुहुन्छ उहाँ। र अहिले भर्खर उहाँले चाहिँ नयाँ बिजनेस, आफ्नै बिजनेस सुरु गर्नुभएको छ। उहाँले ओरेन्ज फ्रिडिल मोबाइल सोरुम सुरु गर्नुभएको छ ताम्राकार कम्प्लेक्सभित्र, फर्स्ट फ्लोर माथि छ। तपाईँलाई चाहिँ कुनै पनि ब्रान्डका मोबाइल चाहियो भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ र ताम्राकार कम्प्लेक्स फर्स्ट फ्लोरमाथि तपाईँ चाहिँ आउन सक्नुहुन्छ। रवि सिंहजी हुनुहुन्छ हामीसँग, आउनुहोस्, उहाँसँग चाहिँ साङ्गीतिक भलाकुसारी पनि गरौँ र यस बिजनेससँग सम्बन्धित कुराकानी पनि तपाईँहरूमा जस्ताको तस्तै मैले राख्ने प्रयास आज गरेको छु। आउनुहोस्, उहाँलाई मिलन नेपाल टिभीमा स्वागत गर्नु। स्वागत छ रवि सिंहजी तपाईँलाई मिलन नेपाल टिभीमा।
नमस्ते तपाईँलाई, एकदम मङ्गल छ, एकदम आराम छ।
कुशल मङ्गल हुनुहुन्छ, आराम हुनुहुन्छ, एकदम ह्यान्डसम देखिरहनु भएको छ। अहिले अलिकति यो तपाईँको नयाँ बिजनेस सुरु भएको छ, त्यो बिजनेसले गर्दा अलिकति साङ्गीतिकतर्फ तपाईँ चाहिँ अलिकति ओझेल परे हो कि एकछिनलाई थाँतीराखेको गीत सङ्गीत?
हजुर, होइन, यसलाई चाहिँ कस्तो छ भने गीत सङ्गीत यो हाम्रो यो म्युजिक भिडियो फिल्ड भनेको कहिले पनि मरेर जाने चिज होइन, होइन। यो चिज त आफ्नो मन मस्तिष्कमा आफ्नो श्रोताहरूको लागि छँदैछ। त्योभन्दा बाहेक पनि एउटा मोबाइल फिल्डबाट चाहिँ कसरी हुन्छ मान्छेका प्रति हाम्रो परिचित हुने आफ्नो ठाउँमा छ, उनीहरूलाई चाहिँ कसरी सुविधा दिने हिसाबले गर्दा नि एउटा मोबाइल एउटा थलो भन्छ। मोबाइल भन्ने चिज त अब सबैलाई चाहिन्छ पनि। अब मोबाइल भन्ने चिज अरूलाई जे नचाहे पनि मोबाइल चाहिँ एउटा यस्तो चिज बनाएको छ कि त्यो एउटा हजुर मेन त्यो नभइकन अब बाँच्नु पनि नसक्ने पनि कुनै भइसकेको छ होइन।
एकदम एकदम चाहिन्छ, एउटा सञ्चार माध्यमको मेन क्लु मोबाइल, त्यस्तो स्थितिमा भइसकेको छ मान्छे। ओके,
त्यही भएर पनि यो मार्फतबाट पनि अझ मान्छेहरूबाट परिचित हुन पायो भने अझ म अगाडि बढ्न सक्छु भन्ने हिसाबले पनि मैले यो फिल्ड अपनाएकै हो।
ओभियसली अब गीत सङ्गीतिक क्षेत्रमा त आफ्नो स्थान कायम गरिसक्नु भएको छ, चिर परिचित भइसक्नु भएको छ र जति पनि साङ्गीतिक क्षेत्रमा आफ्नो साथीहरू हुनुहुन्छ, भनौँ न अग्रज जति पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा आफ्नो थ्रो मार्फत आफ्नो चाहिँ बिजनेसमा चाहिँ तानौँ अथवा यहाँ चाहिँ लिएर आउन मोबाइल मार्फत पनि केही सेवा सुविधा दिनको लागि तपाईँले यो सोरुम चाहिँ खोल्नु भएको एकदम।
सुविधा पक्का पक्का मनदेखि नै मैले चाहिँ यो धेरै सोचेर नै यो अगाडि बढ्न चाहिँ म बाध्य भएकै हो। अझ यो मार्फतबाट चाहिँ सबैसँग चिनजान भयो भने, चिरपरिचित भयो भने चाहिँ एउटा सेवा दिन पायो भने एउटा मनको सेटिस्फ्याक्सन पनि होस् भनेर म अगाडि बढेको हो।
ओके, यसको बारेमा फेरि म तपाईँ एकछिन पछाडि आउनेछु। अब थोरै साङ्गीतिक कुराकानी नै हामी अगाडि जोड्नेछौँ।
पक्का
यस्तो चर्चित गीतहरू तपाईँले दिइसक्नु भएको छ र चर्चित गायक गायिकाहरूसँग पनि काम गरिसक्नु भएको छ, भनौँ न उहाँको गीतहरूमा चाहिँ सुमधुर आवाजमा आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ।
हजुर।
अहिले अब चाहिँ आउने गीत जुन चाहिँ अघि तपाईँले मलाई जानकारी गराउनु भएको थियो, जाले रुमाल, जाले रुमाल कस्तो प्रकारको गीत बनेको छ यो?
जाली रुमाल गीत त बजारमा आइसकेको छ। जाली रुमाल भन्ने एउटा एकदम हाम्रो पूर्वेली लोक भाका टाइपको छ यो गाना। अनि यो गाना सुरुमा चाहिँ एउटा निनम ह्याङ भन्ने एउटा हाम्रो गायक हुनुहुन्थ्यो, उहाँसँग भेट भयो।
हजुर,
अनि उहाँले सुनाउनु भयो यो गाना, यस्तो टाइपको गाना बनाएको छ, तपाईँ खेल्ने भए खेल्नु न भन्नुभयो। सुन्दाखेरि मलाई यस्तो फिल भयो कि यो गाना चाहिँ म पक्कै गर्छु, यो मार्फतबाट चाहिँ अझ पनि म यो क्षेत्रमा अझ अगाडि आउँछु कि भनेर चाहिँ मैले यो गीतलाई चाहिँ मैले चाहिँ एक्सेप्ट गरेँ। अनि मैले यो गाना राम्रो पनि भएको छ। हाम्रो के के अधिकारीजी हुनुहुन्छ,
के के अधिकारीजीसँग पहिले पनि तपाईँले म्युजिक भिडियो गर्नुभएको छ कि जस्तो मलाई लागिरहेको छ।
पहिला चाहिँ मैले गरेको छैन उहाँसँग चाहिँ, फर्स्ट उहाँसँग पहिलादेखि काम गर्नु मन लाग्थ्यो।
यो चाहिँ फर्स्ट।
उहाँहरू भनेको चाहिँ मभन्दा धेरै सिनियर मान्छे पनि हो, त्यही पनि अब एउटा म्युजिकल मार्फतबाट चाहिँ उहाँसँग अगाडि बढ्न पाउँदाखेरि चाहिँ म धेरै खुसी पनि भएको थिएँ।
पहिलाको गीतहरू जस्तो आऊ गाऊ, तिम्रो पाउजु नआऊ तिमी, विभिन्न गीतहरू तपाईँका छन् नि, त्योभन्दा फरक चाहिँ यो गीतमा चाहिँ के छ, के देख्न पाउँछ? जस्तो रवि सिंहलाई त एउटा राम्रो मोडल, राम्रो कलाकार भनेर सबैले चिन्नु भएको छ नि, त्योभन्दा पृथक एक्स्ट्रा के देख्न पाउँछ यो गीतमा जाले रुमालमा?
हजुर, अब अरू गीतमा चाहिँ एउटा रोमान्टिकहरू थियो, कुनैमा चाहिँ एकदम सिरियस भन्छ। यो टाइममा चाहिँ एउटा कस्तो भने माहौलले यस्तो बनाएको थियो कि यो गीत अनुसारले चाहिँ डान्सिङ मुड बनाइदियो कि यसमा चाहिँ रवि सिंहले चाहिँ नाचेको देख्न पाउँछ।
फुल रोमान्टिक पारामा रवि सिंहजीलाई देख्न पाउँछ होइन, खुलेर।
रोमान्टिकमा चाहिँ एउटा खुलेर एउटा मान्छे चाहिँ खुलेर चाहिँ एउटा रोमान्टिक टाइपमा एउटा डान्स कस्तो हुन्छ त्यो सबै कुराहरू चाहिँ यो गीतमा चाहिँ हेर्न पाइन्छ।
चर्चित गायक गायिकाको गीतहरूमा तपाईँले मोडलिङ गर्दै गर्दा तपाईँलाई जस्तो अब हिमाल सागर दाईकोमा पनि गर्नुभएको छ, तपाईँले अन्जु बङ्ग दिदीको विभिन्न छ नि जति पनि चर्चित गायक गायिकासँग काम गर्नुभएको छ, तपाईँलाई सबैभन्दा सहज चाहिँ कोसँग काम गर्दा सहज भयो?
होइन, मैले यो कुरा चाहिँ यसरी यो मिडियाबाट बोल्दाखेरि चाहिँ फेरि अप्ठ्यारो हुन्छ। मेरो लागि सबैजना एकदम नजिकै हुन्, कोही सानो ठुलो चाहिँ म यो ठाउँबाट मैले बोल्न मिल्दैन। मेरो लागि सबै बराबरै हो,
सबै बराबर, सबैलाई तपाईँले सम्मान गर्नुहुन्छ र त्यो सम्मानले गर्दा नै आज रवि सिंह रवि सिंह हुनुभएको छ र सबैसँग घुलमिल क्लोज होइन, एउटा चाहिँ फ्रेङ्कली हुनुहुन्छ, सबैले राम्रो तरिकासित तपाईँलाई चिन्नु भएको छ।
एकदम सम्मान गर्छु म। पक्कै।
जाले रुमाल भन्ने गीतको कुनै पनि मुभमेन्ट, रमाइलो मुभमेन्ट केही छ तपाईँले सुटिङ गर्दै गर्दाका क्रियाकलापहरू केही?
हजुर, जाले रुमालको चाहिँ एउटा कस्तो हुन्छ सुटिङको क्रममा अब एक त सबैजना आफ्नो मान्छे पनि थिए होइन, अनि मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्यो जुनमा त्यसमा एउटा नेपाली ढाका टोपी लाएर टक्क तपाईँको जुन लुगा लाउनु पर्ने थियो, त्यो लाउँदाखेरि चाहिँ पहिलासम्म म आफै हाँसेँ, किनकि मैले त्यस्तो लुगा अहिलेसम्म लगाएको पनि थिइनँ होइन जीवनमा। अनि एकदम मलाई त्यहाँ चाहिँ मान्छेहरूले एकदम हेर्दै थियो कि यो मान्छेले चाहिँ अब एउटा कलाकार कस्तो छ भन्दाखेरि अलिकति एक दुईचोटि नर्भस पनि भयो।
एकदम एकदम
अनि त्यसपछि एक दुई ठाउँबाट चाहिँ तपाईँको कस्तो भने त्यो सुटिङ गर्दा गर्दा क्ल्याप पनि बज्यो कि, त्यो क्ल्यापले चाहिँ मलाई के भन्यो एउटा हौसला प्राप्त भयो, उत्साह, किनभने गाना पनि त्यत्तिकै मिठो थियो, कति मान्छेलाई क्याची पनि भइसकेको थियो गाना है त्यो सुटिङको इन्भाइरोमेन्टमा, त्यसले गर्दा अझ प्रोत्साहन भयो।
हौसला, उत्साह, उमङ्ग तपाईँमा होइन?
मैले खुसीको लागेको एउटा पलहरू चाहिँ त्यही एउटा हो त्यो।
के के अधिकारीजीसँग काम गर्दा तपाईँलाई कस्तो अनुभव भयो, त्यो अनुभव पनि अलिकति हामी दर्शक श्रोता बिचमा बाँड्न चाहन्छौँ।
होइन, के के अधिकारी एउटा चाहिँ एउटा राम्रो मान्छे हो, एउटा म चाहिँ एउटा रेस्पेक्ट गर्छु म उहाँलाई, किनभने उहाँसँग काम गर्दाखेरि चाहिँ कोसँग कुन चाहिँ कलाकारसँग गर्न भन्ने एउटा चाहिँ कुरा आएको बेलामा चाहिँ के के अधिकारीले गर्दैछ यो भिडियोमा भन्दाखेरि चाहिँ म मनदेखि नै खुसी भएको थिएँ, किनभने उहाँसँग गर्दाखेरि चाहिँ एउटा अगाडिसँग म बढ्न सक्छु जस्तो चाहिँ मलाई लागेको थियो। उहाँ पनि एकदम राम्रो मान्छे, मलाई साथ पनि दिनुभयो। हाम्रो त्यो भिडियोमा जोडी पक्कै राम्रो देखाएको छ।
ओके, तपाईँले धेरैसँग काम गरिसक्नु भएको छ, रविजीले काम नगरेको आर्टिस्ट फिमेलमा र अझै पनि काम गरेर उहाँसँग चाहिँ काम गर्ने मन छ मलाई भन्ने तरिकाको कलाकार को छ?
अब सबैजना चाहिँ म अब रेस्पेक्टै गर्छु, सबैजना चाहिँ मेरो लागि बराबरै छन् हेर्नुहोस् है। मैले चाहिँ यहीसँग काम गर्नु चाहिँ म भन्दिनँ। अब मन लागेको मान्छे भनेको चाहिँ अब अहिले एकदम चलेको एल्सा राई भयो होइन, एल्सा राईहरू पनि राम्रो हो उहाँहरू, किनभने एकदम डिमान्डेड हुनुहुन्छ उहाँहरू भयो। अब छ धेरैजना छ, जस्तै प्रियङ्का कार्कीहरू छ जुन मैले चाहिँ अहिलेसम्म काम नगरेकाहरू हुन् र सबैले माया गरेका उनीहरूलाई। यस्ता यस्ता धेरैवटा कलाकार छन्, अब सबैको नाम त म तोकेर भन्न सक्दिनँ, जस मनले खाएको यिनीहरूसँग चाहिँ काम गर्न मलाई एकदम मन छ
तपाईँसँग धेरै अगाडिदेखि मैले भेट्न चाहन्थेँ, तर आज चाहिँ हाम्रो जमघाट भइरहेको छ होइन।
पक्का।
यही उपलक्ष्यमा तपाईँलाई म अलिकति पछिल्लो जिन्दगीको बारेमा तपाईँसँग जान चाहन्छु, भनौँ न अलिकति अगाडि जुन जस्तो कहाँबाट चाहिँ, जस्तो तपाईँ त अलिकति बिजनेसमा पनि घुलमिल भएको मान्छे र अहिले यहाँ बिजनेस पनि खोल्नु भएको छ भनेपछि तपाईँलाई कहाँबाट चाहिँ अब चाहिँ म कलाकार बन्छु, त्यो एउटा भन्छ नि एउटा भूतै त हो नि होइन, भूतै जुनुन क्या, त्यो भूत सवार चाहिँ कहाँबाट भयो तपाईँलाई?
हो त्यही हो। यस्तो छ, अब म बच्चादेखि चाहिँ एउटा कस्तो भने म एउटा फ्यामिलीमा चाहिँ एउटा नर्मल फ्यामिलीमा हुर्के पनि बच्चादेखि चाहिँ मलाई एकदम नाच्न गाउनहरू चाहिँ मन पऱ्यो कि। गाउन चाहिँ म त्यस्तै हो, नाच्न चाहिँ म बच्चादेखि नाच्ने हो। स्कुलहरूमा नि सधैँ फर्स्ट हुन्थ्यो म, 1 2 क्लास 3 4 क्लासमा चाहिँ जहिले फर्स्टै हुने, नाच्न एकदम आउने। अनि मैले चाहिँ अब टिभीहरूको चाहिँ अब समाचारहरू चाहिँ हेर्नु मन नलाग्ने, तर त्यो गीत सङ्गीतहरूको चाहिँ म्युजिक भिडियोहरू केही आयो, पहिला पहिला पनि बन्थ्यो नि म्युजिक भिडियो, हामी सानो हुँदाखेरि फिल्मको गानाहरू आउँदा चाहिँ ओहो भन्ने हेरेरै बस्ने कि दिनै बिताइदिने काम गर्थेँ म।
एकदम एकदम
अनि आफू पनि चाहिँ ठुलो भयो भने चाहिँ यो ठाउँमा पुग्न पायो भने चाहिँ सायद म केही गर्न पाउँथेँ कि भन्ने मनमा, त्यो मनमा बच्चैदेखि थियो मेरो। अब ठुलो हुँदै गएपछि मेरो अब गायक पनि साथी हुन थाले, डक्टर पनि साथी हुन थाले, सबै साथी हुन थाले। एउटा गायकको चाहिँ गाना थियो, उसको चाहिँ अब पहिलो गाना थियो मेरो यो अचानोमा राखेर भन्ने हाम्रो सुरेश घिसिङ भन्थ्यो। उसले चाहिँ मलाई प्रपोजल गर्यो, त मान्छे ह्यान्डसम छस्, राम्रो भन्छस्, अब म त आफै आफूलाई ह्यान्डसम त भन्दैन, उहाँले चाहिँ मलाई एकदम त राम्रो छस्, एकचोटि ट्राई गर, खेल, बरु त्यस्तो अप्ठ्यारो छ भने त मेरै गीतमा खेल।
एकदम एकदम उहाँले चाहिँ तपाईँलाई अप्रोच गर्नुभयो कि होइन?
अनि गाना सुन्दाखेरि चाहिँ के भयो भने सुरुमै सिरियस गाना दिनुभयो मलाई।
सिरियस गीत
अब जीवनमा म जहिले अहिले पनि म प्रायः मान्छेले चाहिँ मुस्कुराइराख्ने मान्छेमै गन्छु कि म, हाँसिराख्ने मान्छेले सिरियस कहिले देख्दैन भन्ने, अब त्यस्तो मान्छेलाई सिरियस गाना दियो मलाई।
एकदम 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 अलवेज ह्याप्पी
अनि त्यसपछि मैले यो गीतमा नढाँटी भन्दाखेरि धेरैचोटि टेक पनि खाएको छु है।
एकदम एकदम
त्यो चाहिँ मेरो एउटा पहिलो एक्सपिरियन्स हो। सायद मैले क्यामेरा फेस कहिले पनि गरेको थिइनँ होला, त्यही भएर यो पहिलोचोटि चाहिँ
त्यति बेला चाहिँ कस्तो फिल भइरहेको थियो? हुन्छ नि त, जस्तो तपाईँलाई खेल्ने मन भइरहेको त्यति बेला एकैचोटि उसले चाहिँ एप्रोच गर्नु, तपाईँलाई प्रस्ताव राख्नु र म्युजिक भिडियोमा खेल्नु र अलिअलि डर पनि केही त भयो होला, त्यो बेला चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
अब चाहिँ के भयो भने मान्छेहरूले चाहिँ मलाई धेरैजनाले हेऱ्यो त्यो ठाउँमा, धेरै ठाउँमा हेरेपछि कस्तो फिल भयो भने चाहिँ मैले चाहिँ अब यो गर्न सक्छु कि सक्दिनँ, म अगाडि बढ्न सक्छु कि सक्दिनँ होइन, त्यो भयो क्या मलाई। अनि त्यो भएपछि चाहिँ कस्तो भयो भने अगाडि चाहिँ म्युजिक भिडियोहरू पनि सुरु भइरहेछ होइन।
जस्तो तपाईँलाई पनि खेल्ने मनसाय भइरहेको दिमागमा कुरा घुमिरहँदा एकैचोटि उहाँले तपाईँलाई प्रस्ताव राख्दाखेरि त्यति बेला कस्तो फिल भएको थियो?
हजुर, अब म जुन मेरो साथी हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, उहाँले चाहिँ अब एउटा गाना गर नि त, गर भन्यो, गाना सुनौँ नि त भन्दाखेरि मन छुने त्यो गाना, सिरियस गाना, मान्छे चाहिँ आएको रमाइलो,
एकदम अलवेज हेप्पी त तपाईँ हुनुहुन्थ्यो।
अब ह्याप्पी हुने, कहिले जहिले खुसी हुने, अरूलाई त सिरियस भएको मान्छेलाई नि सिरियस नहुनु हो, जीवनमा चाहिँ अलि रमाइलो गर भन्ने खालको मान्छेलाई
डान्स टाइपको गीतहरू चाहिरहेको बेला गीत त आयो तर चाहिँ सेन्टिमेन्टल आयो होइन त?
आयो सेन्टिमेन्टल आयो, सेन्टिमेन्टल गाना। अब यो त्यस्तो अफर आउँदाखेरि अनि मैले सोचेँ अब कलाकारै बन्छु भन्ने त मनमा थिएन, सुरुमा चाहिँ ट्राई गरौँ न भनेको थिएँ कि गरेँ हेरौँ न। सबैजना कलाकार त एकैचोटि के त ठुलै डेब्यु गर्नु त अब थाहा हुँदैन कतिलाई होइन।
एकदम
नेपाली कलाकारहरू कति कुरामा चाहिँ म पनि कमी कमजोरी छ, अरू पनि कमी कमजोरी देख्छु, सबै कुराहरू सिकेर आएको हुन्, कति कुरा प्रतिभा देखेको हुन्छन् होइन। अनि गरेर हेरेँ, जुन हाम्रो पहिलो स्पोर्ट चाहिँ कुलेखानीमा थियो, कुलेखानीमा गर्दाखेरि मान्छे गाउँका मान्छे सबै भेला थियो, त्यहाँ सबै भेला भएर चाहिँ हेर्न बसेको थियो।
हजुर, सबै बेलामा
मेरो टेक खाएको खाएँ भने मैले धेरैचोटि टेक खाएँ है,
फर्स्ट भिडियो त्यही पनि पुरै मान्छेहरू तपाईँलाई हेर्दाखेरि
हेर्न आएँ, त्यो माथि सिरियस गाना थियो, मेरो टेक खाएँ। अनि उहाँले चाहिँ मेरो पहिलो क्यामेरा फेस भएकोले चाहिँ एकचोटि हेर्नु तपाईँले आफ्नो एक्टिङ गरेको कुरा कस्तो छ भन्दाखेरि मैले त्यो हेर्दाखेरि मैले फिल गरेँ कि त्यहाँ मेरो पक्कै मिस्टेक रहेछ भन्ने कुरा मैले फिल गरेँ।
एकदम
त्यसलाई सुधारेर मैले त्यसपछि चाहिँ अनि सबै टेकहरू चाहिँ बिस्तारै राम्रो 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 टेक हुँदा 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 अनि त्यो गाना चाहिँ बजारमा आयो। त्यो आएपछि चाहिँ अब मलाई के डर थियो भने सबैले घृणा पो गर्छन् कि क्या हो, खिल्ली पो उडाउँछन् कि क्या हो, आफ्नो हिसाबले गर्न त गरेँ म्युजिक भिडियो, तर सबैले त्यो गानालाई मन पराइदियो लास्टमा
मन परायो। तर तपाईँलाई थाहा भयो कि मैले चाहिँ यहाँ यहाँ सुधार गर्नुपर्ने छ भन्ने तपाईँलाई थाहा भयो, तर चाहिँ आम सर्वसाधारण भनिन्छ नि जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ गीतलाई पनि माया गरिदिनु भयो र रवि सिंहलाई पनि माया गर्नु।
भयो। एकदम एकदम उहाँहरूले चाहिँ एकदम मनदेखि नै माया गर्नु र मलाई अर्को भिडियो खेल्न चाहिँ एकदम प्रेरणा पनि मिल्यो। खास मैले त्यो भिडियो चाहिँ एउटा के भन्नु आफ्नो सन्तुष्टिको लागि त खेलेको भन्दिनँ म, एउटा खेल्न इच्छा भयो थियो, कसैले अफर पनि गर्यो, त्यो अफर गर्दा कसले चाहिँ खेल्नु थियो होला र, तर त्यो सक्सेस भएपछि अब चाहिँ म यो क्षेत्रमा, यो कलाकार क्षेत्रमा, फिल्म इन्डस्ट्रिज र म्युजिक इन्डस्ट्रिजमा चाहिँ अगाडि बढ्छु भनेर चाहिँ एउटा ढिट लिएर चाहिँ म
इच्छा रहर भनौँ न एकदम। त्यस पछाडि लगत्तै धेरै गीतहरू तपाईँले गर्नुभयो र त्यो गीत र अहिले आउँदाखेरि तपाईँमा धेरै राम्रो पनि भइसकेको छ र एउटा स्थापित पनि बनिसक्नु भएको छ म्युजिकल फिल्डमा भनौँ न, एउटा मोडलको रूपमा राम्रो मोडलको छाप बनाइसक्नु भएको छ र स्थापित पनि भइसक्नु भएको छ र विभिन्न अवार्डहरू पनि तपाईँले पाइरहनु भएको छ।
गरेँ। हजुर, सबैले माया गर्ने मलाई,
त्यसको लागि त म तपाईँलाई कङ्ग्रेचुलेसन्स पनि दिन चाहन्छु।
thank you so much.
र जस्तो गीत गर्दै रहँदा आफूले चाहेको उसमा आफू प्रवेश हुँदा होइन सन्तुष्टि त ओभियसली तपाईँलाई धेरै सन्तुष्टि मिलिरहेको होला र फेरि पनि तपाईँको त्यो भनौँ न कलाको सम्मान गरेर तपाईँलाई अवार्डहरू पाउँदा कस्तो फिल हुन्छ त्यति बेला, त्यो सबैको सामान्यमा अवार्ड पाउँदा, अवार्ड उचाल्दा?
अब मैले एउटा कस्तो भने म्युजिक भिडियोबाट चाहिँ अगाडि त बढेँ, एउटा म्युजिक भिडियोको लागि एउटा फर्म भरेँ, मैले नोमिनेसनको लागि पनि भरेँ। अब त्यो नोमिनेसनमा पर्नु नै चाहिँ मैले सबभन्दा ठुलो मान्थेँ, अवार्ड पाउनु आफ्नो ठाउँमा थिएँ है। जब मैले चाहिँ एउटा अवार्डको लागि चाहिँ भर्दाखेरि चाहिँ जब एनाउन्स भयो best male model of Rabi Singh भन्दाखेरि चाहिँ साँच्चै भन्नुपर्दाखेरि बाहिरबाट आँसु खसाल्न सकिनँ मैले, तर भित्रबाट खुसी यति रोएँ कि म होइन, मैले त्यो अवार्ड पाइसकेपछि टोइलेटमा गएर मेरो आँसु पनि झरेको थियो, पक्का पनि आँसु झरेको थियो।
तर भित्र रोएको थिएँ आँसु झऱ्यो।
पहिलो अवार्ड सबैजना ताली बजाउँदाखेरि जीवनमा मैले कमाएको सबभन्दा ठुलो सम्पत्ति त यो पो रहेछ, जुन चिज चाहिँ मैले बिजनेस गरेर पनि नकमाउँदो रहेछु, जुन चिज चाहिँ मैले मान्छेलाई ढकढकाएर नपाउँदो रहेछु, यो त कलाले नै पाउने चिज रहेछ भन्ने कुरा त्यो बेला मैले फिल गरेँ।
एकदम तपाईँको कलाको पनि सम्मान त्यहाँ गरियो र तपाईँको एउटा हुनर जुन थियो त्यो हुनरको सम्मान गरे भए बापत तपाईँले जुन एउटा चाहिँ पाउनु भएको छ त्यो तपाईँको सबैभन्दा ठुलो सम्पत्ति, त्यसलाई मान्नु भएको छ तपाईँले।
एकदम एकदम
जस्तो म अलिकति घरतिर जान चाहेँ, मम्मी ड्याडीहरूको सपोर्ट चाहिँ त्यति बेला कतिको थियो र अहिले कतिको छ?
यस्तो हुन्थ्यो। जस्तो म बच्चामा चाहिँ डान्सहरू गर्दाखेरि चाहिँ अब मम्मी ड्याडीहरू कस्तो हुन्छ भने ड्याडीले चाहिँ एउटा म जुन स्टेजमा म डान्स गरेँ पहिलोचोटि मैले डान्स पर्फर्मेन्स दिएँ, त्यतिखेर नि कस्तो भयो भने म फर्स्ट नै भएँ। त्यतिखेर पनि एउटा म लकले साथ दियो कि सायद मेरो कलाको राम्रो भयो कि म डान्स फर्स्ट भएपछि मेरो बाबा चाहिँ सबभन्दा फर्स्ट आँसु नै झर्नुभयो। मलाई भन्नुभयो त्यो पछि मेरो आँसु झरेको छ, एउटा प्राउड गर्नुभयो उहाँले,
हजुर, भनिसकेपछि प्राउड गर्नुभयो र त्यस पछाडि झन् धेरै सपोर्ट गर्नु सक्छ।
अनि सपोर्ट भयो, हौसला गर्दै गयो। अब बच्चादेखि नै मलाई अलिक खुला नै छोडेको मान्छे हो। सायद म अब आफ्नो हैसियतले नराम्रो बाटोतिर पनि लाग्न सक्थ्यो होला, एकदम राम्रो प्रगति पनि लाग्न सक्थ्यो होला, डक्टर इन्जिनियर पनि हुन्थ्यो होला।
एकदम
तर अब फ्यामिलीले धेरै छाडा छोडे पनि मैले चाहिँ एउटा लक्ष्य लिएर चाहिँ म चाहिँ अरू बिग्रे जस्तो म बिग्रिनु हुँदैन, मैले चाहिँ एउटा कुनै एउटा लक्ष्य लिएर चाहिँ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ भएर चाहिँ म अहिले यो लेभलमा छु। फ्यामिलीहरूले एकदम सपोर्ट गरेको भएर।
फ्यामिली सपोर्ट पनि गर्नुभएको छ, एउटा इतिहास बनाउने काम पनि गरिरहनु भएको छ। भोलिका दिनमा मरेर गइसके पछाडि पनि होइन आफ्नो इतिहास एउटा रहोस् भन्ने तरिकाले कला क्षेत्रमा लागेर राम्रो काम गर्नुभएको छ। बिजनेस आफ्नो ठाउँमा छँदैछ र अलिकति अब थोरै हामी रमाइलो गफगाफतिर पनि जान्छौँ। ह्यान्डसम हुनुहुन्छ, धेरै राम्रो राम्रो म्युजिक भिडियो खेलिरहनु भएको छ। तपाईँहरूको त्यो कमेन्टहरू निहाल्दा पनि त्यहाँ धेरै लेडिजहरूको कमेन्टहरू मैले धेरै देख्ने गरेको छु। प्रपोजहरू कतिको आउँछ, प्रस्ताव कतिको आएको छ रवि सिंहजीलाई?
अब यस्तो हुन्छ, अब यो अब भन्नै अप्ठ्यारो। अब हुन त अब एउटा फ्यानहरू भनेको चिज हुनु पनि पर्छ, चाहिन्छ पनि।
हुनुपर्छ, चाहिन्छ पनि भनौँ न,
किनभने जब मान्छेको फ्यान फलोवर्सहरू बढ्छ अनि मान्छेलाई हामीलाई चाहिँ खुसी पनि लाग्छ अनि एउटा डिमान्ड पनि हुन्छ होइन। किनभने जति चाहिँ अब फ्यान फलोवर्सहरू बढ्यो त्यो अनुसारले चाहिँ अब हामीलाई पनि काम गर्दाखेरि मजा पनि आउँछ।
मजा पनि आउँछ।
कमेन्ट्समा कतिले चाहिँ अब I love you something लेखेको हुन्छ, लाइक सिक्नुहुन्छ। अब एउटा हुन्छ नि फेसबुकमा त हरेक किसिमको अब स्टिकरहरू आएको हुन्छ, तर एउटा चाहिँ हामीले फ्यानलाई चाहिँ अब फ्यानकै हिसाबले दिनुपर्छ। यो मायालाई चाहिँ मार्नु हुँदैन भने सबैलाई रिप्लाई पनि गर्छु।
कुनै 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 यस्तो छेड छ रवि सिंहजीलाई प्रपोज आएको, प्रस्ताव आएको होइन, रवि सिंहजी तपाईँले मलाई म्यारिज गर्नुभयो भने गर्नुभयो, नत्र चाहिँ म मर्छु भन्ने त्यस्तो कुनै त आएको छैन नि?
होइन त्यस्तो त अहिलेसम्म छैन।
छैन।
नर्मली अब फ्यान्सहरूले चाहिँ अब एउटा यस्तो यहाँसम्म भने राम्रो हुन्छ, तपाईँ अझ प्रगति गर्दै जानुहोस् होइन, अब यसरी नै अगाडि बढेको हेर्न पाऊँ, नयाँ नयाँ भिडियो हेर्न पाऊँ भन्ने खालको चाहिँ प्रस्तावहरू आउँछ। कोही कोही त अब कमेन्टहरूमा चाहिँ अब समथिङ लभ you एउटा मनपर्ने हिसाबले म पनि कसैको फ्यान हुन्छु, मैले पनि एउटा लाइक गर्नु भनेको आफ्नो ठाउँमा त्यो सबैमा हुन्छ, त्यो ममा मात्र।
एकदम। अब हामी थोरै अन्तिम अन्तिमतर्फ पनि छौँ है। तपाईँको यो बसेपछि हामी यो बिजनेसको बारेमा पनि केही कुराहरू जोड्नेछौँ। अब चाहिँ रवि सिंहजीको नयाँ चाहिँ के आउँदैछ, दर्शक श्रोताहरूले के हेर्न पाउनुहुनेछ, रविजीलाई कस्तो रूपमा देख्न पाउनुहुनेछ?
अब चाहिँ तपाईँको अब राम्रो राम्रो म्युजिक भिडियोहरू, म पनि गानाहरू चाहिँ एउटा राम्रो म्युजिक म आफै पारखी पनि हो होइन, एउटा म्युजिकको चाहिँ म आफै फ्यान पनि हो। अब राम्रो राम्रो गायकहरूको चाहिँ मलाई प्रस्तावहरू आइरहेछ। अब यस्तै यस्तै गायकहरूको प्रस्तावहरू मैले स्वीकारेर अब आउँदो दिनमा चाहिँ राम्रो राम्रो म्युजिक भिडियोहरू आउँदैछ, अब कमिङ सुन छ,
अब आउँदैछ एकदम रवि सिंहजीको अब नयाँ नयाँ म्युजिक भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँको लेटेस्ट केही चाहिँ आउँदैछ, तर उहाँले चाहिँ सरप्राइज राख्नु भएको छ, सरप्राइज राख्नु भएको छ रवि सिंहजीले।
सरप्राइज आएछ, मैले भन्न मिल्दैन।
रवि सिंहजी, साङ्गीतिक क्षेत्रमा लाएर गुमाएको होइन चिज केही छ? हुन्छ नि त, साङ्गीतिक क्षेत्रमा लाएर मैले चाहिँ यो चिज गुमाएँ र साङ्गीतिक क्षेत्रमा लाएर मैले यो चिज पाएँ भन्ने के छ?
जस्तो गुमाउनु भनेको कस्तो छ भने कति कुराहरू चाहिँ अफरहरू आएको हुन्छ, ठुल्ठुलो पर्दाको पनि अफर आएको छ, नआएको होइन। तर यो चिजमा चाहिँ कस्तो छ भने म यो चिजमा पर्फेक्ट छु भन्ने कुरा चाहिँ एउटा आफूले आफूलाई गरेको क्वेसन हो कि। जस्तो आफ्नो कमी कमजोरीहरूलाई चाहिँ एउटा स्ट्रगल गरेर क्षमता बनाएर मात्र यो फिल्डमा आएको अझ बेटर हुन्छ। किनभने
जस्तो नै रविजीलाई मैले के सोध्न चाहेँ, जस्तो साङ्गीतिक क्षेत्रमा तपाईँ म्युजिकल फिल्डमा लाग्नु भएको छ, विभिन्न म्युजिक भिडियोहरू दिइरहनु भएको छ, दर्शक श्रोताको मन ओभियसली जितिसक्नु भएको छ, एउटा स्थापित नाम हो रवि सिंह मोडल होइन। तपाईँले हुन्छ नि साङ्गीतिक क्षेत्रमा लाएर मैले यो चाहिँ गुमाएँ, तर साङ्गीतिक क्षेत्रमा लाएर मैले चाहिँ यो पाएँ भन्ने कुनै त्यस्तो केही चिज छ?
मैले गुमाएको चाहिँ छैन के पनि, गुमाउन त म अहिले यो क्षेत्रमै छु होइन, तर मैले चाहिँ यो क्षेत्रबाट चाहिँ एउटा कुनै चिज पैसाले पनि किन नपाउने चिज चाहिँ मैले एउटा पाएको छु, सम्मान
सम्मान, सम्मान दर्शक श्रोताको माया पाउनु भएको छ।
प्लस माया।
एकदम
यो दुइटा पाउनको लागि चाहिँ मान्छेले छ नि कुनै पनि संसारमा कुनै पनि चिज छैन कि त्यो पैसाले किन्न सकोस्।
एकदम। रवि सिंह, जस्तो तपाईँ बाटोमा हिँड्नुहुन्छ, सुन्दर युवती उताबाट आइरहेको छ भने तपाईँको पहिलो नजर चाहिँ जान्छ कहाँ?
अब यो कस्तो अचम्म क्वेसन भयो।
होइन, यो क्वेसन किनभने सबैलाई सोध्नुपर्ने क्वेसन र सोधिरहेको पनि हुन्छु, लेडिजलाई पनि सोधिरहेको हुन्छु मैले होइन, जो कतिपय फिमेल आर्टिस्टहरू आउनुहुन्छ उहाँहरूलाई पनि सोधिरहेको हुन्छु र मेल आर्टिस्टहरूलाई पनि मैले सोधिरहेको हुन्छु। जस्तो सुन्दर मान्छे देख्ने बित्तिकै भनौँ न, एउटा सुन्दर युवती देख्ने बित्तिकै पहिलो नजर ओभियसली जान्छ केटा केटीप्रति आकर्षित र केटी केटाप्रति आकर्षित, त्यो प्रकृतिको नियमै हो होइन।
त्यो अभियसली
र तपाईँको चाहिँ पहिलो नजर चाहिँ कहाँ जान्छ होइन?
अब पहिलो नजर त अभियसली फेसमै जान्छ होला।
त्यसमै जान्छ।
उसको अब एटिट्युड हेरिन्छ, ऊ मुस्कुराएको छ कि, उसले मलाई केही हेरिरहेको छ कि, यो भनेको एउटा ह्युमेन्स हो, यो सबैमा हुन्छ है,
भनिसकेपछि रवि सिंहजीको मोडल रवि सिंहजीको कुनै सुन्दर युवतीलाई देख्नुभयो भने ओभियसली नजर चाहिँ पहिला चाहिँ तपाईँले चाहिँ उसको चेहरामै हेर्नुहुन्छ होइन, फेसमै हेर्नुहुन्छ।
त्यो त पक्का।
ओके सर, जस्तो तपाईँलाई मनपर्ने नेपालको सबैभन्दा टप सिङ्गर मनपर्ने, तपाईँलाई आफूलाई लाग्यो यो सिङ्गर चाहिँ मलाई राम्रो लाग्छ भन्ने मेलमा चाहिँ को छ सिङ्गर?
अब हेर्नुहोस्, एउटा त म तपाईँको नै फ्यान हो,
ओहो,
एकदम म तपाईँको नै फ्यान हो। अब सबै चाहिँ एउटा आदरणीय मान्छेहरू हो होइन, जो चाहिँ अब अलिकति खारेका मान्छेहरू, टप सिङ्गरहरू भने अब पहिलाको नाम लिउँ भन्यो भने पहिलाको सबैजना अग्रज चाहिँ हुन्छ।
अहिलेकोमा चाहिँ तपाईँलाई मनपर्ने सिङ्गर को हो? तपाईँले आफ्नो कसको बढी गीत सुन्नुहुन्छ?
अहिलेको चाहिँ अब मैले चाहिँ अहिले नर्मली सुन्ने चाहिँ अब आफ्नो आफ्नो चोइस हुन्छ होइन। मलाई एकदम मनपर्ने दाइ चाहिँ हाम्रो रामकृष्ण ढकाल दाइ हो, एकदम एकदम मनपर्छ।
र ओके, रामकृष्ण ढकाल दाईको गीतहरू तपाईँलाई मनपर्छ। ल, फिमेल सिङ्गरमा को मनपर्छ तपाईँलाई?
फिमेलमा त अभियसली मेलना राई।
मेलना राई मनपर्छ। ओके, एक्टरमा तपाईँलाई एक्टरमा चाहिँ मनपर्ने एक्टर को, जसलाई चाहिँ तपाईँले पनि फलो गर्न चाहनुहुन्छ, को एक्टर हुनुहुन्छ?
होइन। एक्टर त म अब साँच्चै अभियसली भन्दा त पहिलाको इन्टरभ्यूहरूमा पनि कुनैमा भनिरहेको छु है, मलाई मनपर्ने चाहिँ अनमोल केसी हो,
अनमोल केसी तपाईँलाई मनपर्छ र कतिपय राम्रो कुराहरू तपाईँले पनि उहाँको चाहिँ फलो गर्नुहुन्छ।
अनमोल केसी एकदम। मैले उहाँको फिल्म सायद मैले छुट्याएको छुइनँ, मलाई मनपर्ने मान्छे
अनमोल केसी, अनमोल केसी चाहिँ मनपर्छ। जस्तो गीतहरू सङ्गीतहरू त अब तपाईँले गरिरहनु भएको छ, सङ्गीतकारहरूको केही नाम थाहा छ तपाईँलाई? जस्तो सङ्गीतकारहरू को चाहिँ मनपर्छ तपाईँलाई, कसको कम्पोज चाहिँ बढी मनपर्छ?
किन थाहा मलाई अब एउटा आदरणीय दाइ आफ्नो नजिकै हुनुहुन्छ बसन्त सापकोटा, उहाँको एकदम मनपर्छ।
बसन्त सापकोटा दाईको सङ्गीत मनपर्छ।
उहाँको चाहिँ एकदम फ्लेभरहरू मिठो छ एकदम, जुनै चिजमा नि उहाँले चाहिँ ढाल्न सक्नुहुन्छ उहाँले, मैले थाहा पाएको अनुसार।
ओके रवि सिंहजी, हामी एकदम अन्तिम अन्तिममा छौँ। नेपालमा सेक्स एजुकेसन कतिको कम्पलसरी छ, कतिको जरुरी छ?
यो त झन् अहिलेको हिसाबले त जुन यो विकृतिको हिसाबले त यो एजुकेसन झन् एक नम्बरमा राख्नुपर्छ, एक नम्बरमा राख्नु।
कति
यो एजुकेसन चाहिँ सबैले सिक्न पायो भने चाहिँ कुन चाहिँ पोजिटिभ कुन चाहिँ नेगेटिभ सबै कुरा छुट्याउन सक्छ।
छुट्याउन सक्थ्यो र अलिकति बलात्कारका घटनाहरू पनि कम हुन्थ्यो कि?
हजुर अभियसली यो त झन् एक नम्बरमा चाहिँ यो अब हाम्रो यो स्टडीमा हो भने एक नम्बरमा यो चिज चाहिँ राख्नुपर्छ।
एकदम रवि सिंहजी, एकदम रमाइलो कुराकानी पनि हामीसँग भइरहेछ। अब एकदम म बिच मार्ने क्रममै छु होइन। जस्तो अहिले हत्या र हिंसा जुन भइरहेछ नि, एउटा सेलिब्रिटीको कुराहरू मान्छेले धेरै सुन्छ र धेरै कुरा फलो पनि गरिरहेको हुन्छ, त्यो कारणले गर्दा तपाईँलाई मैले सोध्न गइरहेको छु, हत्या र हिंसा अहिले भएको मेन प्रमुख कारण थोरैमा सर्टकटमा मात्र भनिदिनुहोस्, हत्या हिंसा किन यति बढिरहेको भने?
यो सबै भएको कारण त अब हामीले पनि एउटा अन्दाजको हिसाबमा भन्ने हो, देखेको हिसाब। सबभन्दा ठुलो त अशिक्षा नै हो।
अशिक्षा नै हो।
अशिक्षाले के गर्छ भने मान्छेलाई पोजिटिभभन्दा चाहिँ नेगेटिभमा बढी ध्यान दिन्छ,
ओके रवि सिंहजीले भन्नुभएको छ कि अशिक्षाको कारणले गर्दा हत्या हिंसा म्याक्सिमम् बढिरहेको छ।
म्याक्सिमम् हुन्छ।
यो रमाइलो कुराकानी तपाईँहरूले हेरिरहनु भएको छ। अब पनि हामीले उहाँले चाहिँ भर्खर नयाँ बिजनेस सुरु गर्नुभएको छ। मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेको थिएँ, orange fair deal mobile showroom. अब यो मोबाइल सोरुम चाहिँ अलिकति तपाईँहरूमा चाहिँ म देखाउन चाहन्छु कस्ता कस्ता मोबाइलहरू पाइन्छन् र यहाँ आउनुको मेन उद्देश्य र यहाँ आइसकेपछि मोबाइलसँग सम्बन्धित सेवा सुविधा तपाईँले के के पाउनुहुन्छ। तपाईँ यो पसल अलिकति तपाईँलाई म देखाउन चाहन्छु र उहाँसँग म केही क्वेसन पनि गर्नेछु र यो मोबाइल सम्बन्धी क्वेसनहरू गर्नेछु। यदि तपाईँलाई कुनै पनि मोबाइल चाहिन्छ भने ओभियसली रवि सिंहजीलाई सम्पर्क गर्न सक्नुहुन्छ र ताम्राकार कम्प्लेक्स फर्स्ट फ्लोरमा तपाईँ आउन सक्नुहुन्छ है त रवि सिंहजी। ओके, हामीलाई फलो गर्नु ल।
चल्नु।
मैले चाहिँ त्यसलाई यसो गरिदिएँ होला।
म म्युजिक
म्युजिक भिडियो
यसपालि एकछिन 5-6 वटा
प्राइस चाहिँ होइन, उहाँ 7 वर्ष भयो कि
मिलाएर
यहीँ माथि
त्यस्तो भन्दा भन्दा मैले हजुरले पनि मैले यति बेला छुयाए पनि धेरै कष्ट कष्ट गरेको छु मैले होइन।
तर खासमा त यो दुइटा गरेर 48,000 गर्नुपर्ने हो।
यो चाहिँ मैले यति गरेको दाइ।
अब हेर्नु न कतिसम्म मिल्दो रहेछ,
तपाईँ आज मोडल भएको मान्छे आज 48,000 ठिक हुन्छ।
तपाईँको कुरा त राम्रो हो,
कलाकार भएको नाताले एक्ट्रेस भएपछि त होइन, अब
तर
दुइटा गरेपछि त एज होइछ जस्तो भयो हुन्छ। 48 गरिदिनु ठिकै हुन्छ।
होइन, मैले चाहिँ जस्ट प्राइस लगाइदिएँ होइन, फाइनल
यो त फरकै नपर्ने
100 रुपियाँ नि हजुरले होइन, तपाईँले चाहिँ
48 ठिकै हुन्छ क्या दाइ।
होइन, त्यो
नि यसमा 100 रुपियाँ मात्रै नाइ भन्यो भने गाह्रै हुन्छ, बेकारै हुन्छ।
48 गरिदिनु होइन, फिक्स गरिदिनु।
होइन यस्तो गर्नु है, होइन 48 भन्दा पनि यस्तो छ, यसको प्राइस खासै कति
मसँग यहाँ स्वाइपिङ कार्ड छ, मसँग क्यास गरिदिन्छु। त्यसो भन्नु न,
700 700 प्लस 20 मान्छे
ठिकै हुन्छ दाइ, 48 ठिकै हुन्छ क्या,
फिक्स प्राइसहरू पनि मिलाएर गरिदिनु।
48 ठिकै हुन्छ दाइ।
दाइ तपाईँलाई छ नि 48 भन्दा पनि यो जुन उहाँले
भाइ भन्नु नि दाइ,
यो 51,700 गरेको छ नि, यो रेटमा चाहिँ कहीँ पाउनुहुन्छ नि, म तपाईँलाई पैसा त फिर्ता गरिदिन्छु, तपाईँको टाइम वेस्ट भयो भने म 1000 यो अब मेरो पसन्द हो।
होइन, यो रेटमा चल्दैन नेपाल होइन, यो रेटबाट मैले 700 एकदम, किनभने तपाईँलाई त्यही किसिमको सेट होइन, त्यो सबै सत्य।
ओके रविजी, यो ओपनिङ गरेको कति दिन भयो तपाईँले?
हजुर, लगभग हाम्रो चाहिँ यो ओपनिङ भने अफिसियल पुरै ओपनिङ त भएको छैन, जस्तो अब एउटा पसल खोलेर चाहिँ अगाडि सुरु गरिदिएको छु। लगभग 1 विक हो हाम्रो।
यो आफ्नै बिजनेस गर्छु भन्ने सोच कहाँबाट आयो र एकैचोटि तपाईँले सरप्राइजै दिनुभएको छ सबैलाई?
होइन, बिजनेस सोच भन्दा पनि अब म त पहिलादेखि मोबाइलमै हो। पहिला चाहिँ अब तपाईँको अलिक अफिसियल हिसाबले राम्रोसित ओपनिङ गर्नु पाएको थिइनँ। अब अहिले चाहिँ तपाईँको अफिसियल हिसाबले नै अब म मोबाइलमै छु है। रवि सिंहलाई चाहिँ अब तपाईँले म्युजिक भिडियो मात्र होइन, एउटा बिजनेसम्यानको हिसाबले पनि पाउनुहुन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढिदिएको छु।
जस्तो ग्राहकहरू रवि सिंह आउनुको फाइदा के?
ग्राहकहरूलाई चाहिँ रवि सिंहकै आउनुपर्छ भन्ने भएन कि एउटा मोबाइलको मार्फतबाट चाहिँ जसलाई एउटा मोबाइल आवश्यक छ, जसलाई मोबाइल सम्बन्धी हरेक कुराहरूको लागि चाहिँ एउटा ठाउँ, एउटा मेलो, जस्तो हस्पिटलको लागि चाहिँ डक्टरको भेट्नको लागि त हस्पिटलै जानु पऱ्यो भने जस्तो एउटा मोबाइलको लागि चाहिँ एउटा मोबाइल सम्बन्धी सबै कुराहरूको लागि चाहिँ कहाँ आउनु पऱ्यो भन्दाखेरि चाहिँ यो ठाउँमा आउनु पऱ्यो भन्ने कुरा चाहिँ एउटा लक्षित बनाएर म अगाडि बढेको हो।
भनेपछि मोबाइलसँग कुनै पनि ब्रान्डको मोबाइल चाहियो भने रवि सिंहजीसँग सम्पर्क गर्दा हुन्छ।
पक्का हुन्छ तपाईँको यो हरेक, हजुर हजुर पक्का हुन्छ।
ताम्राकार कम्प्लेक्सको फर्स्ट फ्लोरमा आएर रवि सिंहजीसँग मिल्दाखेरि हुन्छ होइन?
यो हरेक किसिमको मल्टी ब्रान्डहरू हुन्छ, अहिले जति पनि चलेका छन् यो सबै मल्टी ब्रान्डहरूलाई चाहिँ मैले सबै राम्रा राम्रा मोडलहरूलाई चाहिँ लक्षित बनाएर सबै राखिदिएको छु।
ग्यारेन्टीको साथ सुविधाहरू ग्राहकहरूले पाउनुहुनेछ।
सुविधाहरू तपाईँले हामीले अझ लक्षित गर्नको लागि चाहिँ हामीले एउटा गिफ्ट ह्याम्परहरू पनि एउटा थालनी गर्न लाग्छ, प्लानहरू जुन चाहिँ तपाईँको आफै एउटा सेलिब्रिटी भएको हिसाबले चाहिँ एउटा हरेक महिना चाहिँ 3 जना कस्टमरलाई चाहिँ स्पेसल गिफ्ट ह्याम्पर चाहिँ एउटा सेलिब्रिटीकै हातबाट पाउने एउटा।
ओहो, एकदम राम्रो राम्रो। यो चाहिँ मलाई पनि इन्ट्रेस्टिङ लाग्यो। भनिसकेपछि यहाँ जति पनि ग्राहकहरू आउनुहुन्छ, मोबाइल खरिद गर्नुहुन्छ, महिनामा 3 जनालाई चाहिँ के झोला प्रथा हुन्छ कि के हुन्छ?
हजुर, 3 जना लकी ड्र, एकदम लकी ड्र भनेपछि सेलिब्रिटीहरू हरेक महिना जो पनि आउन सक्छन् यहाँ चलेका,
भनेपछि सेलिब्रेटीकै हातबाट उहाँलाई चाहिँ
उहाँहरूलाई चाहिँ प्रदान गर्दाखेरि चाहिँ एउटा कस्तो भयो भने मोबाइल त किनियो, एउटा मोबाइल चाहिँ जहाँ पैसा तिरेर पनि किन्न पाइन्छ, एउटा खुसी पनि होस्, एउटा कस्टमरलाई पनि एउटा ह्याप्पी कस्टमर सेटिस्फ्याक्सन भन्छ कि बिजनेसमा चाहिँ कस्टमर सेटिस्फ्याक्सन छैन भने त्यो बिजनेसको मजा आउँदैन।
भनिसकेपछि कस्टमरलाई चाहिँ एउटा मेमोरी पनि होस् कि कुनै दिन मैले त्यहाँबाट चाहिँ मोबाइल लिएको थिएँ र सेलिब्रेटीको हातबाट मैले यस्तो चाहिँ एउटा गिफ्ट ह्याम्पर पनि पाएको थिएँ भने चाहिँ त्यो चाहिँ होस् भन्नुको निम्ति।
हजुर, हो, त्यो एउटा चाहिँ मेमोरेबल पनि हो। अझ तपाईँको त्यो ठाउँमा जानलाई चाहिँ एउटा यो थलोसम्म आउनलाई चाहिँ एउटा प्रोत्साहन होस्, उनीहरू आओस्। अझ
अहिले हामीसँग कुन कुन ब्रान्डका मोबाइलहरू छन्?
अहिले हाम्रो एकदम चलेको ब्रान्ड भनेको अहिले स्यामसङहरू, भिभो, ओप्पो, हुवावे, यिनीहरू चाहिँ अहिले कस्तो छ भने प्रतिस्पर्धा त छन् एकअर्कामा, तर अहिले चाहिँ नेपाली मार्केटमा चाहिँ के छ भने चाहिँ यिनीहरूको चाहिँ बढी डिमान्ड अहिले।
भनिसक्यो रवि सिंहजीकोमा आइसकेपछि ढुक्क भएर मान्छेले चाहिँ मोबाइल लिएर जान सक्यो।
मजाले टुक्क टुक्क साथले चाहिँ एउटा जति चिनी छन् उनीहरूलाई पनि, उनीहरू त सिधै आउने नै भयो, नचिनेकाहरूलाई पनि एउटा कस्तो छ भने यहाँ यो ठाउँसम्म आइसकेपछि नेक्स्ट टाइम चाहिँ त्यो ठाउँमा जान बाध्य गर्ने काम चाहिँ हामी गर्छौँ, एउटा प्रोत्साहन।
ओके रवि सिंहजी, तपाईँलाई मेलोडी नेपाल टिभीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि साङ्गीतिक भविष्य उज्जवलको त कामना छँदैछ र बिजनेसमा पनि एउटा सफलता प्राप्त गरोस् भन्न चाहन्छु। र जाँदा जाँदै अन्तिममा अब तपाईँलाई मन पराउने तपाईँका फ्यान पनि हुनुहुन्छ, तपाईँको म्युजिक भिडियो हेरेर धेरैले तपाईँलाई मन पराउने पनि हुनुहुन्छ र साथसाथै बिजनेसको लागि पनि तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो मेलोडी नेपाल टिभी मार्फत?
म चाहिँ के भन्छु भने एउटा कस्तो भने हामी पनि एउटा सबैजना नर्मल मान्छे हौँ, सबैले आफ्नो काम बोकेर हिँडेको हुन्छन् होइन, सबैको एउटा स्पेसलिटी हुन्छ, कोही डक्टर हुन्छ, कोही आफ्नो हुन्छ। म चाहिँ यो क्षेत्रबाट चाहिँ एउटा अभिनयको हिसाबले पनि म अगाडि बढेकै छु एउटा, किनभने एउटा काम हो त्यो पनि एउटा दर्शकहरूलाई चाहिँ एउटा रुचाउने काम पनि हो। प्लस तपाईँको कस्तो छ भने एउटा मोबाइल फिल्डबाट चाहिँ के गर्न चाहन्छु भने मेरो चाहिँ व्यक्तिगत धारणा अनुसार भन्दाखेरि चाहिँ सबैलाई चाहिँ एउटा ठाउँमा बोलाएर चाहिँ एउटा हामीलाई पनि एउटा सेवा गर्ने मौका दिइदिनुहोस्। मोबाइलको क्षेत्रबाट अहिले कम्युनिकेसन भन्दा मोबाइल सबैलाई चाहिएको छ, त्यो चाहिएको हिसाबले पनि सबैलाई यो मोबाइलबाट चाहिँ सबैलाई चाहिँ एउटा सञ्चार भनौँ न, सञ्चार चाहिँ अगाडि बढ्न चाहन्छ, मेरो चाहिँ एउटा धारणा, लक्ष्य भनौँ न, एउटा सुविधा, यति नै भन्न चाहन्छु।
ओके रवि सिंहजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो छोटो समयको लागि र हामीलाई एउटा बोलाएर जुन चाहिँ एउटा तपाईँले चाहिँ यो मौका दिनुभएको छ त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको यो बिजनेसमा सफलता प्राप्त होस् र साङ्गीतिक क्षेत्रमा पनि सफलता प्राप्त होस् भन्न चाहन्छु। Thank you so much.
Thank you so much.